ल बुढी, आज मेरो पार्टी खोल्नु पर्ने छ, दल दर्ता गर्न हिँडेँ म आज।
ल मेरो पनि पार्टी खोल्नु पर्ने छ, दल दर्ता गर्न गएँ म पनि। ल
के पारा हो अनि तेरो? अनि
होइन कस्तो के को पारा हुनु?
होइन, नयाँ दल खोल्न म हिँडिरहेको छु, तँ किन खोल्नु पर्यो?
म पनि नयाँ दल खोल्न म हिँडिरहेको छु, तपाईँ चाहिँ किन हिँड्नु पर्यो सँगसँगै लागेर?
त चुप्प लागेर मेरो दलमा आइज, मेरो पार्टीमा आएर चुप्प लागेर बस, खोल्नु पर्दैन।
तपाईँ चाहिँ मेरो पार्टीमा आएर बस्नु न, किन एउटै घरका दुई दुईजना उठ्नु पर्यो? पर्दैन, पछि भोट माग्नु जाँदा पनि के हुन्छ मान्छेले?
तेरो पार्टीको अध्यक्ष मलाई बनाउँछेस्?
ए अँ तपाईँलाई अध्यक्ष बनाउँछु होला, तपाईँको पार्टीको सभापति मलाई बनाउनुहुन्छ?
तँलाई सभापति बनाउँछु, अनुहार तेरो हेर्नु सभापति बन्ने खालको छ, कुरा गर। यसरी यो घरको बुढाबुढी नै गएर दल दर्ता गर्न त अनि कसरी भोलि कसरी के भनेर भोट माग्नु? घरकाले पनि कसलाई भोट हाल्ने, तँलाई हाल्ने कि मलाई हाल्ने?
मैले पनि त्यही सोचेर म उठ्छु, तपाईँ चाहिँ यहाँ घरमा बस्नु, उता भाँडा मोल्नु त जानु। बिहानदेखि भात खाएको भाँडा यहाँ हतार हतार आफूलाई कत्रो काम भ्याउनु जान्छ, पर्दैन, तपाईँ यहाँ जानु बस्नु।
दल त्यसै खोलिन्छ, कार्यकर्ता चाहिँदैनन्, तँसँग कार्यकर्ता छन्।
किन छैनन् मसँग कार्यकर्ता? मेरा उहाँ टिकटकमा 1.5 लाख फलोवर्स छन्, फेसबुकमा 1 लाख फलोवर्स छन्। मैले एउटा पोस्ट हालेँ भने राम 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 लाइक र कमेन्टको त ओहिरो आउँछ। छैनन् के रे?
त्यो लाइक र कमेन्ट गर्न जति सजिलो छ नि, त्यो मतपत्रमा भोट हाल्नलाई त्यति नै गाह्रो छ। त्यो फेसबुक र टिकटकमा लाइक र कमेन्ट गर्नेले भोलि भोट हाल्छन् तँलाई? कुरा गर्छेस्।
हाल्छन् कि हाल्छन्? तपाईँको चाहिँ को छ कार्यकर्ता? तपाईँलाई चाहिँ कार्यकर्ता चाहिँदैन?
म त सामाजिक अभियन्ता हो, यो समाजको विषय उठाएर बोल्ने मान्छे म हो, कुरो बुझिस्? मैले बोलेका कुराहरू त म युट्युबमा पुरै भाइरल हुन्छन्, युट्युबरहरू त कतिखेर म बोल्छु भनेर माइक लिएर बसिरहेका हुन्छन्, कुरा गर्छेस्। अनि
हो, त्यहाँ अर्काले यसो तेर्साइदिएका माइक अगाडि भाषण थाप्ने, तपाईँ बोल्ने, अनि तपाईँका ती नचाहिँदा भाषण एकछिन त्यहाँ बसेर सुन्नु र मतदाता पत्रमा भोट हाल्न धेरै गाह्रो हुन्छ। त्यही भएर तपाईँ फुरफुरफुर नगर्नु, सरक्क घरमा बस्नु। यहाँ घरकालाई पनि कसलाई भोट हाल्नु कसलाई भोट हाल्नु भन्ने,
बुढाबुढी नै यसरी दुईटा दल खोलेपछि त अनि कसरी सङ्गठन अगाडि बढाउनु? आफ्नै बुढीले सपोर्ट नगरेको घरमा अर्काको बुढीले मलाई सपोर्ट गर्छन्, अरूले सपोर्ट गर्छन् मलाई?
तपाईँ मलाई सपोर्ट गर्नु नि त। अचम्म, किन उयो गर्नु पर्दैन पर्दैन।
हेर, तँलाई बरुभन्दा 2 तोला सुनको सिक्री बनाइदिन्छु, तँ यो दल खोल्ने काम नगर्छ बुढी।
म तपाईँलाई हातमा 5 तोलाको ब्रासलेट बनाइदिन्छु, तपाईँ यो दल खोल्ने काम नगर्नु त, मेरो पार्टीमा थर्पक्क आउनु त।
अनि तेरो पार्टीको के विचार हो, के सिद्धान्त हो, अन्त के छ उद्देश्य?
तपाईँको चाहिँ पार्टीको के छ सिद्धान्त, के छ उद्देश्य, लु भन्नु त, के छ भन्नु न।
कस्तो कुरा गर्छौ? यो नेपाल राष्ट्रलाई विकास गरेर यो नेपालीको हित हुने काम गर्ने हो,
हो, हाम्रो पार्टीको पनि त्यही हो उद्देश्य,
यो देश विकास गर्ने हो,
हाम्रो पनि त्यही हो।
यहाँका जनताहरूलाई आत्मनिर्भर बनाएर धनी बनाउने हो।
उफ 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 उफ, जब एउटा आफ्नै घर बनाउन सक्नु भएको छैन, देश धनी बनाउने कुरा गर्नुहुन्छ, नचाहिँदा कुरा।
तैँले जा, अब तैँले आफ्नो बुढो खुसी पार्न सकिस्, सारा जनता खुसी पार्छस्, कुरा गर्छस्। त गर अब भाँडामा छ।
ए के महिलालाई चाहिँ के कमजोर ठानेको? तपाईँ गएर भाँडा माग्नु न, म देश बनाउन जान्छु, जानु।
हेर, बुढाबुढी झगडा गरेर देश बन्दैन, बुढाबुढी झगडा गरेर घर त बन्दैन, देश बन्छ।
बन्दैन।
त्यही भएर त चुप लागेर बस, बुढोलाई समर्थन गर। तँलाई के के चाहिन्छ म भोलि हाम्रो दलले बहुमत ल्यायो भने तँलाई एउटा गतिलो मन्त्रालय क्वाप्प खालिस् तैँले, क्वाप्प चुप लाग, बुझिस्?
तपाईँ धेर नबोल्नु, तपाईँले मलाई कमजोर ठानेको होला, तपाईँ यता बस्नु, म जान्छु। सुन्नु।
ए अब फेरि त्यही ट्याक्सी भाडा माग्ने मैसँग होला, देश बनाउन हिँडेको मान्छेले कि के कि सँगै जान्छस् मैसँग? हँ, आफ्नै घरको बुढीले सपोर्ट गर्दैन यार, अब अरूलाई कसरी अब भोट माग्दै गर्दै हिँड्नु? कुरो अहिले त नि सबलाई आफै दल खोल्ने, आफै सभापति हुने, आफै अध्यक्ष बन्ने, सबलाई ठुलो पल्टिनु पर्ने, मिल्न कोही नमान्ने, थाहा छैन होला। एकजुट भएर मिल्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरो। सबै फुटेपछि यत्राको मिल्ने, के को मिल्ने, कहाँबाट भोलि भोट ल्याउने, कहाँबाट भोलि अनि सरकार बनाउने, सबै लोप्पा खान्छ नि। नयाँ दल खोलेर पनि केही काम छैन, यही खोलोस्। अब फेरि यसले खोले पनि पैसा मैसँग मागेर लान्छ, भोलि फेरि मेरै पैसाको नाश गराउँछ। यहीँ।